चतारा बजार हो। तपाईँलाई अघि मैले भनिरहेको थियो चतारा बजारमा लिएर जान्छु भनेर। यो ठाउँमा चाहिँ दोलखाबाट हाम्रो बाउ पनि, हाम्रो बाउ र बाजेले चाहिँ नुन लिन आउँथ्यो अरे। दोलखाबाट हिँडेर लगभग 7-8 दिन यहाँ, 7-8 दिन उता, 15-16 दिनमा चाहिँ गाउँ पुग्थ्यो। विशेष गरेर त्यो पहिला पहिला त लाइनहरू थिएन, टुकी बत्ती बाल्नु पर्थ्यो, मर्तेल, विशेष गरेर मर्तेल र नुन, ढिके नुन, ढिके नुन त भयो थाहा छैन, ढिके नुन लिन आउँथ्यो। त्यसकै यो ठाउँ बजार चाहिँ चतारा भनेर खुब फेमस ठाउँ छ। अहिले त बजारै बजार भएको छ, तपाईँहरूलाई देखाउँदैछु ल है। अहिले त बजारै बजार छ है। ल यो चाहिँ चतारा बजार भन्दो रहेछ। अहिले यस्तो छ। यो पहिला हाम्रो बाउहरू यहाँ नुन लिएर आउँथ्यो दोलखाबाट है। दोलखाबाट 8-9 दिन हिँडेर यहाँबाट चाहिँ नुन लिएर जान्थ्यो, त्यही बजार हो यो चाहिँ। ल है, अहिले यस्तो छ यो बजार, यस्तो खाले छ। पहिला हाम्रो बाउहरू चाहिँ दोलखाबाट यहाँ नुन लिन आउँथ्यो। कस्तो रहेछ भने बजार हेरेको, चतारा भन्ने बजार धरानमा पर्छ यो चाहिँ। यो खाले छ है, तपाईँहरूलाई हामी देखाउँदैछौँ। यहाँ हाम्रो साथीहरू फुटबल खेल्दैछ कोही। यहाँ चाहिँ धरानबाट यता आउँछौँ हामी, यो बाटो चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यस्तो रहेछ यहाँ। यो चतारा भन्ने ठाउँ हो, तपाईँहरूलाई हामी देखाउँदैछौँ। आज चाहिँ यहाँ सभाहरू भइरहेको छ। चतारा हस्पिटल, यो चतारा अस्पताल छ। भण्डारा चितवन सुनसरी जुन ठाउँमा परेछ। यस्तो यस्तो छन् है। पहिला त यहाँ अब बुधबार चाहिँ हाटहरू लाग्दो रहेछ यो ठाउँमा। यस्तो खाले रहेछ। हेर्नुहोस् त, अहिले त पुरा सहरै सहर भएको छ यो बजार। तर एकदम राम्रो ठाउँ रहेछ यो पनि, एकदम धेरै राम्रो ठाउँ रहेछ चतारा भन्ने ठाउँ पनि है। त्यही सुनसरी जिल्ला पर्छ, नगरपालिका पर्दो रहेछ यो चाहिँ। तपाईँलाई यहाँ देखाउँछु, यता खोला रहेछ यो, यस्तो छ। फेरि भन्दैछु, हाम्रो बाउ दोलखाबाट चाहिँ नुन लिनलाई चाहिँ नुन, तेल, मर्तेल, विशेष त्यो बेला चाहिँ टुकी हो, त्यो बेला चाहिँ म्याक्सिमम् टुकीहरू बाल्थ्यो। त्यो मर्तेल लिन चाहिँ यो ठाउँमा आउँथ्यो। लगभग 7-8 दिनको लगभग आऊ र जाऊ 14-15 दिनमा घर पुग्थ्यो अरे। भनेपछि यो ठाउँमा चाहिँ दोलखाबाट हिँड्दै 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 नुन लिन आउँथ्यो। भनेपछि कति टाढा हुन्थ्यो। भनेपछि पहिलाको बाउबाजेले धेरै मिहिनेत दुःख गरेका थिए। अहिले त पहिला पुरै गाउँ थियो, अहिले त यस्तो सहरै सहर भइसकेको छ। ए झिलिमिली